Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Goenka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँको आँखा निकै कम पर्ने केही जिल्ला मध्येको एक रोल्पा अहिले दुर्गम जिल्लाको नामले मात्रै परिचित छैन, जनयुद्धको उद्गम थलोका रूपमा समेत परिचित छ। त्यही रोल्पाबाट सुरु भएको जनयुद्धका कारण देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता महत्त्वपूर्ण एजेन्डालाई स्थापित गर्यो। रोल्पाका डाँडाहरूमा हेडक्वार्टर बनाएर युद्ध छेडेका प्रचण्ड बाबुरामहरू देशको प्रधानमन्त्री भए। 10 वर्षसम्म चलेको जनयुद्ध 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता हुँदै शान्तिपूर्ण राजनीतिमा अवतरण भयो। रोल्पालीहरूले पनि साथ नदिएको भए आज देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता मुद्दाहरू सायद स्थापित हुँदैन थिए होला। संविधान सभाको निर्वाचन पनि हुँदैन थियो होला। त्यसो त शान्ति प्रक्रियामा आएपछि माओवादी र जनताबीचको दूरी बढ्दै नगएको पनि होइन, नेताहरू सेवा सुविधाको भोगी भएको आरोप नलागेको पनि होइन। अझ युद्धकालमा ठूलो जोखिम मोलेर माओवादी नेतृत्वलाई बचाउ गरेका स्थानीयले बिस्तारै नेतृत्वले भुल्दै गरेको अनुभव नगरेका पनि होइनन्। तर सबैलाई अचम्मित बनाउने गरी प्रचण्ड रोल्पा हानिएपछि जनता र पार्टी बीचको बिग्रदो सम्बन्धलाई नवीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भन्दा फरक नपर्ला। 4 दिने रोल्पा बसाइको क्रममा प्रचण्डले रोल्पालीसँग अन्तर्क्रिया गरे, भूमिगत कालमा हेडक्वार्टर बनाएर बसेका घरको अवलोकन गरे, विभिन्न कार्यक्रममा सहभागी भए, जनयुद्धकालमा बिताएका घरहरू सङ्गत गरेका साथीसँग पनि भेट गरे र प्रचण्डको 4 दिने रोल्पा बसाइको कथा आजको बिग न्युजमा। 10 वर्षे जनयुद्ध, 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता हुँदै शान्तिपूर्ण राजनीतिमा अवतरण भयो। रोल्पामा हेडक्वार्टर बनाएर बसेका तत्कालीन नेकपा माओवादीको नेतृत्व काठमाडौँ छिर्यो। शान्ति र संविधानका लागि दौडधुपमा समय बित्यो। बिस्तारै जनतासँगको सम्बन्ध टुट्दै गयो। माओवादीले आधार इलाका घोषणा गरेका क्षेत्रका सर्वसाधारणको गुनासो पनि बढ्दै गयो माओवादी नेतृत्वसँग। तर प्रचण्डको 4 दिने रोल्पा बसाइले जनतासँग टुट्नै लागेको सम्बन्धलाई फेरि एकपटक नवीकरण गरेको छ।
रोल्पा जिल्लाको परिचय कुनै सामान्य जिल्लामा मात्र सीमित छैन। रोल्पाको परिचय अब दुर्गम वा सिंहदरबारको आँखा नपर्ने जिल्ला मात्र सीमित छैन। 10 वर्षे जनयुद्धको उद्गम थलोको रूपमा समेत परिचित बनेको छ। 10 वर्षे जनयुद्धले पुष्टि गरेको छ, रोल्पा अन्याय र अत्याचार सहँदैन। रोल्पा अन्याय र अत्याचार विरुद्ध विद्रोह गर्न तागत राख्छ। त्यसो त रोल्पाको परिचय माओवादी नेतृत्वमा सञ्चालित 10 वर्षे जनयुद्धको आधार इलाका मात्रै होइन। जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै रोल्पामा ग्रामीण वर्ग सङ्घर्ष चलेको थियो। तत्कालीन नेकपा माओवादीले रोल्पाबाट सुरु गरेको जनयुद्धको आधार ग्रामीण वर्ग सङ्घर्ष नै थियो। ग्रामीण वर्ग सङ्घर्षको अर्को रूप माओवादी जनयुद्ध थियो। जनयुद्धको नेतृत्व तत्कालीन नेकपा माओवादीले गर्यो। भौगोलिक रूपमा विकट रोल्पा युद्धको लागि सामरिक महत्त्वको ठाउँ थियो। रोल्पालाई आधार इलाका बनाउनुको कारण पनि त्यही थियो। तत्कालीन माओवादीले 2052 सालमा रोल्पाको होलेरी पुलिस चौकीमा आक्रमण गर्दै तत्कालीन माओवादीले राज्य सत्ता विरुद्ध हिंसात्मक आन्दोलन छेडेको थियो। होलेरीबाट सुरु भएको आक्रमणले बिस्तारै देशव्यापी बन्यो।
10 वर्षको अवधिमा नेपालमा अधिकांश ग्रामीण इलाका माओवादी कब्जामा थियो। माओवादी आन्दोलनको रापले देश तातियो, स्वदेश तथा विदेशलाई समेत अचम्मित पार्ने गरी चलेको जनयुद्धको उद्गमस्थल रोल्पा थियो। 10 वर्ष जनयुद्ध अन्तत 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता हुँदै लोकतान्त्रिक पद्धतिमा अवतरण भयो। रोल्पाबाट समानान्तर राज्य सत्ताको अभ्यास गरेका माओवादीको नेतृत्व काठमाडौँ छिर्यो। पहिलो संविधान सभा निर्वाचनमा माओवादीलाई जनताले पहिलो पार्टी समेत बनाए। शान्ति र संविधानको नयाँ कार्यदिशा लिएर काठमाडौँ छिरेका माओवादी नेतृत्वको बिस्तारै आधार इलाकाका जनतासँगको सम्बन्ध टुट्न थाल्यो। आफ्नै घर आँगनमा बसेका नेताहरू शत्रुसँग आवश्यकता पर्दा लुकाएका नेताहरूले माया मार्दा स्वाभाविक रूपमा रोल्पालीहरूको मन कुँडिएको थियो, नेतृत्वप्रति आशंका बढेको थियो। तर ढिलै भए पनि 10 वर्षे जनयुद्धका नेतृत्वकर्ता तथा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड रोल्पा पुगेपछि रोल्पालीहरू दङ्ग भए। नेतृत्वप्रति मनमा लागेका कुरा निर्धक्क सुनाए। जनयुद्धको बेला तत्कालीन नेकपा माओवादीका मुख्यालय एचक्यू रोल्पाका विभिन्न गाउँमा थियो। झण्डै झण्डै टुट्न लागेको सम्बन्धलाई प्रचण्डले मजबुत बनाउने काम गरे। रोल्पा पुगेर युद्धकालमा रोल्पामा बसेको ठाउँ र घरहरूको अवलोकन गरे, बङ्करको अवलोकन गरे, बङ्करभित्र फेरि एकपटक बस्न मन लागेको प्रतिक्रिया दिए। रोल्पालीसँग भलाकुसारी गरे। संविधान निर्माणमा दलहरूबीच सहमति हुन नसकेको बेला रोल्पा हानिएका प्रचण्डले रोल्पाली जनताबाट नयाँ जोस, जाँगर र उत्साह लिएर रोल्पा आएको बताए। प्रचण्ड सहित महासचिव कृष्णबहादुर महरा र सचिव वर्षमान पुन, पत्नी सीता सहित अन्य नेता सहभागी थिए। लामो समयपछि रोल्पा पुगेका प्रचण्डलाई जनताले युद्धकालीन झझल्को दिने गरी स्वागत गरेका थिए। प्रचण्डको स्वागतका लागि विभिन्न स्वागत गेट निर्माण गरिएका थिए।
ल ल नमस्कार, आराम हुनुहुन्छ? ल ल ल ल ल ल ल ल लगाइदिनु लगाइदिनु। ए ल ल ल, आरामै हुनुहुन्छ होइन? ल ल ठिक छ, थोरै लगाइदिनु। यहाँ ल थोरै लगाइदिनु। ल ल ल
4 दिने रोल्पा बसाइका क्रममा प्रचण्डले पुराना दिनहरू स्मरण गरे। हेडक्वार्टर बनाएको घरको अवलोकन गरे। रोल्पालीसँग भलाकुसारी गरे। काठमाडौँमा संविधान निर्माणका लागि दलहरूबीच भइरहेको छलफलको रोल्पालीलाई जानकारी दिए। रोल्पाका स्थानीयका समस्या सुने, समाधान गर्ने बाचा गरे र एक दिन भ्रमण छुट्याएर प्रचण्ड काठमाडौँ फर्किए। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दलहरूबीच संविधान निर्माणका लागि तीव्र बहस र छलफल चलिरहँदा रोल्पा हानिएका प्रचण्डको 4 दिने रोल्पा बसाई निकै रोमाञ्चक रह्यो। सहमतिका लागि दौडधुप गर्दै दिनचर्या बिताएका प्रचण्डले रोल्पा पुग्दा स्थानीयसँग अन्तरङ्ग कुरा गरे। दुःख सुख साटे। युद्धकालमा रोल्पामा हेडक्वार्टर बनाएका घरको अवलोकन गरे। जनतासँगै बसेर मिठो मसिनो पनि खाए।
आइतबार बिहान महासचिव कृष्णबहादुर महरा, सचिव वर्षमान पुन र पत्रकारहरूको टोली लिएर स्थलमार्ग हुँदै रोल्पा लागेका प्रचण्ड दाङको घोराई हुँदै पहिलो दिन रोल्पाको होलेरी बास बसे। होलेरीमा ए माओवादी कार्यकर्ता फुलमाला लिएर प्रचण्डको स्वागतका लागि दिउँसैदेखि प्रतीक्षारत थिए। होलेरीमा एक रात बिताएका प्रचण्डले सोमबार बिहान महेन्द्र उच्च माविमा पार्टीका अगुवा कार्यकर्ता शहीद तथा बेपत्ता परिवारलाई प्रशिक्षण दिए। संविधान निर्माणका लागि दलहरूबीच छलफल चलिरहँदा प्रचण्ड रोल्पातर्फ हानिएका उनको चर्को टीका टिप्पणी भइरहेको थियो। काठमाडौँमा उनको भ्रमणको चर्चा चलिरहँदा प्रचण्डले होलेरीमा आयोजित कार्यकर्ता प्रशिक्षणबाट रोल्पा भ्रमणबारे प्रस्ताएका थिए।
थियौँ। भूमिगत त कङ्ग्रेस र एमालेका नेता थिए त्यति बेला, किनकि ज्ञानेन्द्रले चाहिँ पुरै सत्ता लिइसकेपछि उनीहरू भूमिगत थिए, हामी रोल्पा रुकुममा खुलै थियौँ।
यहीँ अहिले हामी एकछिनपछि जाँदैछौँ लोसेबाङमा। मैले नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई बोलाउने भनेर बोलाएको पनि थिएँ। एमालेको नेताहरू त आए, यता आएपछि उनीहरूलाई सुरक्षाको महसुस हुने स्थिति थियो, उता जाँदाखेरि चाहिँ असुरक्षाको स्थिति थियो। मैले त गिरिजा बाबुलाई पनि तपाईँ यता आउनुहोस् भनेर भनेको थिएँ यहीँबाट। त्यहाँ हामी यहाँ खुलै थियौँ, तैपनि ती ठाउँहरू पनि हेर्ने र यो शहीद मार्ग हुँदै हामी जाँदैछौँ, यो शहीद मार्ग कहाँसम्म पुग्यो, अब यो बाटोलाई किनभने सायद होलेरीसम्म त पिच हुने कुरा पनि छ, अब यसलाई परसम्म थवाङसम्म र विभिन्न ठाउँमा यो जसरी गएको छ यसको विकासको आवश्यकताको बारेमा पनि, यहाँको अरू शिक्षा स्वास्थ्यको स्थितिको बारेमा पनि, अरू चाहिँ विकास निर्माणका कामहरूको बारेमा पनि बुझेर चाहिँ त्यो कुरा लिएर काठमाडौँ जाने उद्देश्यको साथ हामी आएका छौँ। मैले भन्न चाहने पहिलो कुरा चाहिँ यही नै हो।
कार्यकर्ता प्रशिक्षणपछि जनयुद्धको समयमा कार्यकर्ताले खनेको शहीद मार्ग हुँदै गैरीगाउँ गाविसको टिलातर्फ लागे। टिलातर्फ प्रचण्डको गाडी अगाडि बढेको थाहा पाएपछि कार्यकर्ता तथा सर्वसाधारणको भिड जम्मा हुन थालिसकेको थियो। बाटोमा फुलमाला लिएर बस्नेको भिड पनि उत्तिकै थियो। टिलातर्फ अगाडि बढ्दै गर्दा नुवामा प्रचण्ड सवार गाडी केही बेर रोकियो। स्थानीयले उनलाई फुलमाला सहित स्वागत गरे। नुवापछि टिला पुगेका प्रचण्डले स्थानीयलाई सम्बोधन गरे। टिलापछि प्रचण्डको यात्रा जनयुद्धकालमा हेडक्वार्टर रहेको लोसेवाङतर्फ सोझियो। लोसेवाङमा प्रचण्डलाई स्थानीय स्कुलका विद्यार्थी सहित नेता कार्यकर्ताले स्वागत गरे। लोसेवाङ त्यही ठाउँ हो जहाँ प्रचण्ड बाबुरामसँग वार्ता गर्न वामदेव गौतम र युवराज गेवाली पुगेका थिए।
यो गाउँ जनयुद्धको पछिल्लो चरणमा एउटा ऐतिहासिक गाउँको रूपमा यसले महत्त्वपूर्ण भूमिका खेलेको हो र मैले अहिले सम्झिनु पर्दाखेरि पछिल्लो चरणमा 12 बुँदे समझदारीको जो आधारशिला खडा भएको थियो त्यो यही गाउँबाट खडा भएको थियो। यहाँ नै हामीले एमालेका नेताहरूलाई यहाँ बोलाएका थियौँ। यद्यपि त्यति बेला सरकारले उहाँहरूलाई पनि गिरफ्तार गर्न खोजेको थियो र हामीले दाङदेखि नै उहाँहरूलाई भूमिगत रूपले ल्याउनु परेको थियो र सुरक्षित रूपमा ल्याएर हामीले बडो चाहिँ राम्रो वातावरणमा छलफल गरेर सम्झौता पनि भएको थियो। मैले चाहेको थिएँ कि त्यति बेला नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई पनि यही गाउँमा ल्याएर यहीँबाट 12 बुँदे समझदारीको एउटा चाहिँ जग बसोस् भन्ने मैले चाहेको थिएँ उहाँ समेतको, तर उहाँको उमेर अवस्थाले त्यो सम्भव हुने कुरा भएन। त्यसकारण पछि भूमिगत रूपले अन्यत्र नै उहाँसँग सम्झौता भयो। त्यसकारण यो गाउँ त्यस अर्थमा एउटा ऐतिहासिक गाउँ हो र आज फर्केर कैयौँ वर्षपछि यहाँ, कैयौँ भनेको 8-10 वर्षै हुन लाग्यो अब त, यहाँ फर्केर आउँदा खुसी लागेको छ। यहाँका हाम्रो पार्टीका कमरेडहरू, यहाँका जनसमुदाय, दिदीबहिनी दाजुभाइहरू सबैलाई भेट्दा गर्वको महसुस भएको छ।
यो क्रिटिकल घडीमा तपाईँ यहाँ आउँदाखेरि राजनीतिक रूपमा विभिन्न खालका चर्चा परिचर्चा भइरहेका छन्, खास यसको अर्थ र सन्देश के रहला?
मैले चाहेको अहिले राजनीतिक रूपमा चर्चा र परिचर्चा होस् भन्ने नै हो। मलाई थाहा छ एक थरी मान्छेहरूले बडो नकारात्मक टिप्पणी पनि गर्छन्, म रोल्पा गयो भनेपछि के हुन लाग्यो भने जस्तो गरेर प्रचार गरेर जनतालाई त्रसित पार्ने कोसिस पनि मैले थाहा पाएको छु। कतिपयलाई मन नपरेको होला, तर मलाई लाग्छ अहिले एउटा चाहिँ संवेदनशील घडीमा रोल्पा आउनु एउटा सन्देश हो, जनताको पक्षमा संविधान बनाउनु पर्छ भन्ने सन्देश हो। यही ठाउँबाट सम्झौताको एउटा नयाँ प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणको प्रक्रिया सुरु भएको ठाउँमा म आउनुको अर्थ सहमतिबाट संविधान बन्नुपर्छ। जे प्रतिबद्धता 12 बुँदे समझदारी शान्ति सम्झौता अन्तरिम संविधानमा गरिएको हो त्यहाँबाट सरकारमा भएका पार्टीहरू पछि नहटुन्, रोल्पामा आउनुको अर्थ कसैलाई धम्क्याउन पनि होइन, कसैलाई चाहिँ आतङ्कित पार्न पनि होइन, एउटा सन्देश हो, जनताको पक्षमा संविधान बनाऊ भन्ने रोल्पाली जनताको भावनालाई चाहिँ मुखरित गर्ने उद्देश्यले आएको हो। चर्चा चलोस्, चर्चा चलोसै भएर आएको हो।
अध्यक्षज्यू, एउटा यो पवित्र भूमिबाट एउटा सन्देश पनि दिइदिनुहोस् न।
अब म फिलिङको कुरा गर्नुहुन्छ भने मैले जे उद्देश्य सहित चाहिँ रोल्पामा 3 दिनको चाहिँ भ्रमणको कार्यक्रम बनाएर आएको हो। आज अब दोस्रो दिन चल्दैछ। मलाई जे उद्देश्य बनाएको त्यो उद्देश्य अनुसार नै चिज अगाडि बढेको मैले ठानेको छु। होलेरीमा हिजो बस्दा र आज बिहान त्यहाँका पार्टीका साथीहरू र अन्य बुद्धिजीवीहरूका पनि शहीद परिवारकाहरू पनि कुरा सुन्दा र अहिले यो ऐतिहासिक गाउँ जहाँ म बडो भूमिगत रूपमा जनमुक्ति सेनाको घेरामा हाम्रो जनसत्ता सहित म थिएँ, ती दिनका यादहरू बडो ताजा भएर चाहिँ अहिले मानसपटलमा आएका छन्। कति बेला म अलिकति भावुक पनि, कति बेला बडो गर्वको अनुभूति पनि मलाई भइराखेको छ र यहाँ विकास निर्माणका कामहरूतिर पनि मेरो ध्यान छ, किनभने म आफैले यो शहीद मार्ग बनाउनुपर्छ भनेर दहबनदेखि थबाङसम्मको शहीद मार्गको योजना निर्माण गर्ने र त्यसलाई सुरुवात गर्ने काम म यहाँ हुँदा नै भएको र अहिले कुन स्थितिमा छ भन्ने अवलोकन पनि मेरो लागि महत्त्वपूर्ण भएको छ। त्यसको साथै जनताका भावनाहरू सहित बेपत्ता परिवारका भावनाहरू समेट्ने हिसाबले मैले ऐतिहासिक गर्वको नै अहिले अनुभूति गरेको छु।
लोसेबाङमा स्थानीय नेता कार्यकर्तासँगको भेटपछि खाना खाने कार्यक्रम सुरु भयो। खानापछि प्रचण्डको गाडी राङ्सीतर्फ लाग्यो। युद्धकालमा मुख्यालय रहेको राङ्सीमा प्रचण्डलाई आवश्यक परे लुकाउन बङ्कर बनाइएको थियो। लोसेबाङ हुँदै राङ्सीतर्फ जाँदा बाटोमा घरती गाउँ पर्छ। घरती गाउँमा पनि अन्यत्र जस्तै प्रचण्डको स्वागतका लागि नेता, कार्यकर्ता र सर्वसाधारण जम्मा भएका थिए। राङ्सीतर्फ हिँडेको गाडी केही बेर घरती गाउँमा ब्रेक लाग्यो। कार्यकर्तासँगको भेटपछि गाडी राङ्सीतर्फ उकालो लाग्यो। राङ्सी जाने उकालो चढेपछि बीच बाटोमा माओवादी जनमुक्ति सेनाका पूर्व डेपुटी कमान्डर नन्दकिशोर पुनको घरमा प्रचण्डको टोलीले विश्राम लियो। राङ्सी तत्कालीन माओवादीको पुरानो हेडक्वार्टर हो। रोल्पा यात्राको सबैभन्दा उत्कर्ष राङ्सी डाँडा गाउँ थियो। राङ्सी डाँडा गाउँ पुग्दा भावुक बनेका प्रचण्डले युद्धकालमा आफू बस्ने घर, बङ्कर र त्यस वरपरका डाँडालाई गम्भीर भएर नियाले।
चलाउने र यो टाइम बमहरू बनाउने त मैले पहिल्यै चाहिँ जानेको थिएँ, हतियार ठुलो चलाएको थिइनँ। मैले पहिलोचोटि इन्सास M16 लगायतका चाहिँ अटोमेटिक हतियार चलाएको पहिला यही ठाउँमा ऊ त्यो डाँडामा त्यसैमा त्यहाँ एउटा बङ्कर थियो, पहिलो पटक त्यहाँ मैले फायर गरेको। तर त्यो फायर पनि त्यो वार्षिक उत्सवको दिन गरे। फेरि चाहिँ डर लाग्यो।
यी म्यालहरूमा सबै नस्पटी लगाएको छ।
दर्शकबिन, यतिखेर हामी रोल्पाको यो डाँडागाउँ भन्ने ठाउँमा छौँ, जहाँ एकीकृत माओवादी अध्यक्ष प्रचण्ड, तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डको हेडक्वार्टर यहीँ बसेको थियो कि अगाडि घर छ र अध्यक्ष प्रचण्डले पहिलो पटक मेसिन गन चलाएको ठाउँ यो संरचना बङ्कर हो, जुन बङ्कर हामीले हेर्न सक्छौँ। यो बङ्करलाई हामी यहाँदेखि अवलोकन गर्दाखेरि संरचना अहिले केही भत्किएको छ, तर पनि यो बङ्करको रूपमा देखिन्छ, जहाँबाट माओवादी अध्यक्ष प्रचण्डले फायरिङ गरेको भनेर बताइसक्नु भएको छ। यी बङ्करहरूको आफ्नै महत्त्व छ। युद्ध सकियो, युद्ध सकिएपछि अहिले शान्ति प्रक्रिया टुङ्गोमा पुगिसकेको छ। शान्ति प्रक्रिया टुङ्गोमा पुगे तापनि, पुग्ने क्रममा रहे तापनि यी संरचनाहरू भनेको जोगाएर राख्नुपर्छ कि भोलिका सन्ततिहरूले पनि विगतमा देशमा 10 वर्षे जनयुद्ध भएको थियो, जुन जनयुद्धको अवशेषहरू बाँकी छन् भनेर अरूले पनि हेर्नुपर्छ र अध्ययन गर्नुपर्छ। माओवादी अध्यक्ष प्रचण्डको पनि त्यही मनाशय रहेको हामीले केही समय अगाडि सुनिसकेका छौँ।
आफू बसेको घरभित्र पसेर प्रचण्डले विगतको स्मरण गर्दै एबीसी टेलिभिजनलाई विशेष अन्तर्वार्ता समेत दिए।
यहाँ आइपुग्दाखेरि इतिहासका सबै पानाहरू, ती घटनाक्रमहरू सबै स्मरण त ताजा भएर आउने कुरा स्वतः भइ नै हाल्यो। यहाँ मलाई सहयोग गर्ने सबै जनता होइन, यहाँका दिदीबहिनी दाजुभाइहरूसँग भेट्दाखेरि अलिकति भावुकताको महसुस पनि मैले गरेकै छु। सामान्य जस्तो छैन स्थिति वास्तवमा, किनकि त्यति बेला मैले अघि भर्खरै उता देखाएँ पनि अर्को घर यतापट्टि म बसेको थिएँ। त्यति बेला सायद त्यो हामी केही महिना अगाडि थियो, हामी यता आउनुभन्दा क्या पन्जाबको घरमा बस्यो नि। हामी पन्जाबको घरमा बस्दाखेरि दुईचोटि हेलिकप्टर धेरै नजिकबाट तलैबाट आएर घुमे त्यहाँ, तर उनीहरूले चाहिँ ठ्याक्कै त्यो चाहिँ गर्न सकेन।
त्यो आइडेन्टिफाई गर्न सकेन र चाहिँ त्यो दिन बाल बाल बचिया थियो। अनि यहाँ आएर बस्यो। अरू सबै सुविधा खालि एउटै मात्रै हामीलाई चाहिँ अप्ठ्यारो भनेको हेलिकप्टरै हुने गर्थ्यो कि हेलिकप्टर आएर चाहिँ घुम्यो भने कति बेला के हुन्छ, यहाँ अगाडिपट्टि बङ्कर छ, त्यो बङ्कर खनिएको थियो। हेलिकप्टर आयो भने मलाई साथीहरूले चाहिँ पिएलएको साथीहरूले बोकेर लैहाल दौडाएर लैजान्थ्यो र त्यो बङ्करभित्र हाल्ने गर्थ्यो। कैयौँ पटक म त्यो बङ्करमा छिरेको पनि छु। अनि यतापट्टि अलिकति ठाउँ छ जहाँ चाहिँ फेरि सेक्युरिटी बस्ने गर्थ्यो। अब पहिलोचोटि मैले इन्सास होइन M16 लगायत आधुनिक हतियार चलाएको पनि त्यहीँ हो। त्यो ठाउँ यतापट्टि साइडमा छ। अनि पासाङजी यहीँ नजिकै बस्नुहुन्थ्यो अर्को टेन्ट लिएर। हुन त उहाँको पिएलएको हेडक्वार्टर पारी थियो, तर पनि चाहिँ यहीँ बस्नुहुन्थ्यो। जे होस् कुल मिलाएर ती चाहिँ बडो चाहिँ भन्नुहोस् अब एउटा रोमाञ्चक जस्तो अनुभूति मलाई हुन्छ त्यो दिन, त्यति बेलाका दिनहरू। र अहिलेको परिस्थिति हेर्दा यति ठुलो राजनीतिक परिवर्तन पनि भयो, शान्ति सम्झौता भयो, आफैमा चाहिँ बडो मौलिक खालको ती सबै घटनाक्रमहरू अहिले फिल्मको रिल जस्तै मेरो दिमागमा घुमेका छन्।
यो शान्ति प्रक्रियाका धेरै कुराहरू अझै बाँकी छन्, ती उपलब्धिहरू पनि संस्थागत गर्ने सवालहरू थुप्रै कुराहरू बाँकी छन् नि त। यहाँ आइपुग्दाखेरि ती कुराहरूलाई कसरी सम्झिनुहुन्छ?
अब शान्ति प्रक्रियाको चाहिँ सबभन्दा जटिल, सबभन्दा संवेदनशील पक्ष त हामीले पुरा गरेकै हो र त्यसमा हाम्रो पार्टीले नै र त्यसको नेतृत्वको हैसियतले मैले नै थोरै जोखिम उठाएर भए पनि सेना समायोजन र हतियार व्यवस्थापन सबभन्दा संवेदनशील पक्ष हो शान्ति प्रक्रियाको, त्यो चाहिँ पुरा भएको छ। तर अझै पनि फेरि सत्यनिरूपण बेपत्ता आयोग बनाउने र त्यसले काम गर्न अझै 2 वर्ष जति समय लाग्ने स्थिति छ, त्यो चाहिँ बाँकी नै छ। तर मलाई यहाँ आएर यो सबै स्मरणलाई ताजा बनाउँदै गर्दा शान्ति प्रक्रिया पुरा गर्न पनि यो क्षेत्रको, यहाँको जनताको, यहाँको हाम्रो हिजोको अनुभवलाई ताजा बनाएर फेरि एउटा नयाँ उत्साहको साथ शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न लाग्नुपर्छ भन्ने मलाई लाग्छ। मानिसहरूले त त्यसो टिका टिप्पणी थुप्रै खालको गरेको छन् भन्ने मैले सुनेको छु, तर मेरो चाहिँ फेरि यहाँबाट चाहिँ फर्केर फेरि शान्ति प्रक्रियाका बाँकी काम पनि नयाँ स्फूर्तिको साथ, नयाँ उत्साहको साथ, नयाँ आत्मविश्वासको साथ पुरा गर्नतिर लाग्ने, संविधान बनाउने कुरालाई पनि त्यही आत्मविश्वासको साथ फेरि जनताको पक्षमा संविधान बनाउने नै हो। मेरो त्योभन्दा अर्को उद्देश्य छैन। यहाँ बाहिर जो चाहिँ अहिले गहुँ बारी रहेछ, गहुँ भर्खर लगाइएको रहेछ, त्यहाँ त प्राय सधैँ सयौँ सयौँको सङ्ख्यामा जनमुक्ति सेना, विभिन्न जनवर्गीय सङ्गठनका नेताहरू देशभरिबाट आउने चाहिँ एउटा केन्द्र थियो यो। र म यहाँबाट सर्ने बेलामा फेरि राज्यको तर्फबाट हमला पनि भयो यही घरमा, र राज्यले नै यो घरलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने प्रक्रिया पनि सुरु चाहिँ साथीहरूले गर्नुभयो। तर मैले भने राज्यभन्दा यो पार्टीले नै बढी ध्यान दिनुपर्छ, यो घरको सामान्य चाहिँ संरक्षणको लागि भएर पार्टीको तर्फबाट केही सहयोग चाहिँ गरिएको छ। तर मैले के ठान्छु भने यसलाई चाहिँ भविष्यसम्मको निम्ति एउटा पर्यटनको स्थलको रूपमा पनि, एउटा संरक्षित क्षेत्रको रूपमा पनि, र यो घरलाई पनि अलिकति चाहिँ यसलाई रिनोभेट गरेर भनौँ न, यसलाई अलिकति राम्रो बनाएर यही रूपमा राख्नुपर्छ र वरिपरि जति बङ्करहरू थिए तिनलाई पनि राखिनुपर्छ र एउटा टुरिस्ट सेन्टर पनि हुनसक्छ। इतिहासको अध्ययन गर्ने विद्यार्थीहरूको निम्ति भविष्यसम्म पनि यो इतिहासको अध्ययन गर्ने केन्द्र पनि हुनसक्छ। त्यहाँदेखि मैले आज यहाँ आएको बेलामा मैले यहाँको साथीहरूलाई पनि भन्ने, यहाँको जनतालाई पनि भन्ने कुरा चाहिँ के हो भने यसलाई एउटा केन्द्र बनाउने हिसाबले सकिन्छ, एक खालको चाहिँ म्युजियमको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। सबभन्दा ठुलो कुरो युद्धका अध्येताहरू हिजो नेपालमा के भयो, यति ठुलो परिवर्तन कसरी भयो, त्यसको हेडक्वार्टर कहाँ थियो र त्यसको चाहिँ सम्पूर्ण सुरक्षा घेरा कस्तो थियो र रणनीति निर्माणको प्रक्रिया के थियो भनेर अध्ययन गर्न चाहनेहरूको निम्ति धेरै सामग्री छ यहाँ। अहिले त हामी एउटा संक्षिप्त चाहिँ उसको रूपमा मात्रै यहाँ आएका छौँ।
राङ्सी डाँडाको अवलोकनपछि प्रचण्ड नन्दकिशोर पुनको घरतर्फ ओह्रालो लागे बास बस्नका लागि। रोल्पा बसाईको दोस्रो रात पासाङको घरमा बिताएका प्रचण्ड बिहानै राङ्सीकै पोखरा चौरतर्फ लागे। पोखरा चौरमा प्रचण्डको स्वागतका लागि स्थानीय विभिन्न झाँकी तथा बाजागाजा सहित जम्मा भएका थिए। पोखरा चौरमा स्थानीय झाँकी प्रदर्शन गरिएको थियो। पोखरा चौरमा प्रख्यात नृत्य पैसेरू नाच, सर्स्याङ र मयूर नाचको अवलोकनपछि प्रचण्डले सभालाई सम्बोधन गरे।
रोल्पा जति बेला सबभन्दा ठुलो सङ्घर्ष भयो, जनयुद्ध उत्कर्षमा पुग्दै थियो, त्यति बेला म रोल्पामा नै बस्थेँ र यही राङ्सीमै बस्थेँ र मेरो हेडक्वार्टर डाँडा गाउँमा, यही राङ्सी गाविसको डाँडा गाउँमा हेडक्वार्टर थियो।
हिजो हाम्रो टिम, म लगायत हाम्रो टिमले त्यो पनि हामीले एकचोटि फेरि अवलोकन गऱ्यौँ, हेऱ्यौँ र आज यहाँ यही राङ्सीमै तपाईँहरूले फेरि जुन उत्साहको साथ यहाँ हामीलाई स्वागत गर्नुभयो, कलाकारहरूले जुन जोसका साथ र दक्षताको साथ आफ्नो झाँकी र कला प्रदर्शन गर्नुभयो, त्यसले एउटा नयाँ शक्ति प्राप्त भएको मलाई महसुस भएको छ। मैले भन्न के खोजेको भने अहिले देशको राजनीति अलिकति अप्ठ्यारोमै छ। हुन त संविधान सभा पहिलोमा म तपाईँहरूकै फेरि उम्मेद्वार भएर तपाईँहरूले नै मत दिएर मलाई विजयी पनि गराउनु भयो र तपाईँहरूले विजयी बनाएर पठाएपछि म 250 वर्ष पुरानो राजतन्त्र सिद्धियो, गणतन्त्र घोषणा भयो र सौभाग्य भनौँ गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई नै प्राप्त भयो। र मैले आफ्नो प्रधानमन्त्री भएपछि पहिलो क्याबिनेट भनिन्छ मन्त्रीमण्डलको पहिलो बैठकमा गरेको पहिलो निर्णय भनेको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र अरू सबै उत्पीडित जातिका आन्दोलनहरूमा शहादत प्राप्त गर्ने सबैलाई शहीदको घोषणा गर्ने निर्णय र उनीहरूलाई 10 लाख रुपियाँ उनीहरूको परिवारलाई दिने निर्णय पहिलो निर्णय गरे हो मैले। तर अहिले पछिल्लो सरकार जब कङ्ग्रेस एमालेको हातमा गयो, उनीहरूले त्यो शहीदको सूचीबाट जनयुद्धका शहीदहरूलाई कटाउने, सकेसम्म दिने भनिएको राहत पनि नदिने चाहिँ कुचेष्टा उनीहरूले त्यो कसरत गर्दैछन्। अहिले पछिल्लो पनि शहीद परिवारहरूलाई एकैचोटि 10 लाख दिँदा, किनभने हजारौं शहीदहरू भएको हुनाले राष्ट्रको ढुकुटीले पनि नभ्याउने, अन्यत्र केही काम गर्नै नपाइने भनेको हुनाले किस्ताबन्दीमा दिने भन्ने निर्णय भएको थियो। र अहिले हामी झन्डै 40 दिन काठमाडौँमा त्यो व्यवस्थापिका संसदमा 40 दिन सङ्घर्ष गरेपछि यही बजेटमा चाहिँ 2 लाखको दरले शहीद परिवारलाई अहिले नगद फेरि दिने भन्ने निर्णय भएको छ। त्यसकारण म तपाईँहरूलाई यहाँ अहिले यो विद्यालयका प्राचार्य पनि र शिक्षकको पनि जनताको पनि प्रतिनिधित्वको रूपमा हाम्रो भीमप्रकाश पुञ्जीले जे विषय राख्नुभयो, मैले हाम्रो पार्टीले शहीद बेपत्ता परिवारहरूको भूमिकालाई, उनीहरूको त्याग तपस्यालाई निरन्तर फेरि सम्झने र उनीहरूकोलाई राहत र सङ्घर्षमा अगाडि बढ्ने कोसिस गरिराखेकै छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। तर यो पर्याप्त छैन। मैले हिजो रोल्पा पसेदेखि होलेरीदेखि यहाँसम्म आउँदा शहीद बेपत्ता परिवारहरूसँग पनि मैले भेटघाट गर्दै पनि आएको छु। कसैले पनि मलाई पैसा चाहियो भन्ने कुरा भन्दा पनि संविधान चाहियो, प्रगति चाहियो, जनताले हिजो शहीदहरूले रगत बगाएको उपलब्धि खेर नजाओस् भन्नेतिर नै यहाँ शहीद परिवारले, बेपत्ता योद्धाका परिवारले मलाई भन्नुभएको छ। यो रोल्पाली जनताको महानता नै हो भन्ने मलाई लाग्छ। अब यहाँ यो पटक आउनुको मेरो मुख्य कारण पनि, यद्यपि म पहिला पनि शान्ति प्रक्रियामा आएपछि पहिलो चुनाव भयो र चुनावमा म विजयी भइसकेपछि म पटक पटक लिबाङ त आएको छु म, अनि थबाङ पनि गएको छु म, तर फेरि यो राङ्सी जहाँ हाम्रो हेडक्वार्टर थियो जनयुद्धको बेलामा, त्यहाँ चाहिँ आउने अवसर मिलेको थिएन। अहिले म आएँ किन भन्ने कुरा यहाँ महाराजीले थोरै त राख्नुभयो। जति जति बेला पार्टीमा या देशमा अप्ठ्यारो पर्छ, म रोल्पा आउने मेरो चाहिँ झन्डै झन्डै परम्परा जस्तै बनेको कुरा मैले यहाँहरूलाई भनि नै सकेँ। यो पटक पनि संविधान बनाउने प्रक्रियामा नेपाली कङ्ग्रेस र एमाले पार्टीका नेताहरूले संवाद समितिमा चाहिँ बडो नराम्रो प्रस्ताव लिएर आए, असाध्यै नराम्रो। हामीले लडेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै उल्ट्याउने खालको, जनताको प्रतिनिधिहरू चाहिँ राज्य सरकारमा पुग्ने, व्यवस्थापिकामा पुग्ने, नियम कानुन बनाउने ठाउँमा तपाईँहरू जस्ता जनताका छोराछोरीहरू जान नपाउने गरिकन निर्वाचन प्रणाली पुरानै 48 सालकै जस्तो बनाउन खोजे। उनीहरूले न्याय प्रणाली पनि जनतालाई जहिले पनि अन्याय हुने गरेको छ यो देशमा, त्यो न्याय प्रणालीलाई नयाँ बनाउने भन्ने पहिला सहमति भएको ठाउँबाट पनि पछि हटेर न्याय प्रणालीमा संवैधानिक अदालत बनाउने भन्ने हाम्रो कुरा थियो, पहिला सहमति पनि भएको थियो, त्यसलाई पनि उल्ट्याउन खोजे र सङ्घीयता, सबै जनताको पहिचान, सबै जनताको अधिकार सहितको सङ्घीयता हुने भन्ने निर्णय भएको छ। तर कङ्ग्रेस र एमालेकाले नाम चाहिँ सङ्घीय भन्ने, काम चाहिँ सङ्घीय नगर्ने प्रस्ताव पेश गरे। हामीले सङ्घीयता भनेको अन्यायमा परेका, उत्पीडनमा परेका जनतालाई पहिचान पनि दिने, अधिकार पनि दिनेको नाम हो सङ्घीयता। तर अहिले कङ्ग्रेस र एमालेका नेताहरूले जनतालाई पहिचान पनि नदिने, अधिकार पनि नदिने र 7 प्रदेश बनाउने रे, त्यो पनि पहिचान र अधिकार नभएको 14 अञ्चल 75 जिल्लाको ठाउँमा 7 अञ्चल बनाएको जस्तो गरिदिने, अनि 5 विकास क्षेत्रलाई 7 विकास क्षेत्र बनाए जस्तो गरिदिने काम गरेपछि निकै नै अप्ठ्यारो भयो। त्यस्तै हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनु पर्यो। यो देशमा जो पनि सरकार आउँछ 6 महिना टिक्छ, 9 महिना टिक्छ, 1 वर्ष टिक्छ, कहिले कुनै सरकार 5 वर्ष टिकेको इतिहास छैन। गएको 65-66 वर्षको इतिहास हेऱ्यो भने 7 सालदेखि अहिलेसम्म कुनै पनि सरकार टिकेन। त्यसकारण हामीले के भन्यौँ, जनताद्वारा निर्वाचित आम नेपालीले चुनेको राष्ट्रपति हुनु पर्यो, 5 वर्षको लागि उसले शासन गर्न पाउनु पर्यो। उसले जनताको इच्छा अनुसार काम गर्यो भने अर्को पटक पनि ऊ राष्ट्रपति हुन्छ, होइन भने जनताले उसलाई अर्को पटक फालिदिन पनि सक्छ। त्यस्तो प्रणाली हुने भनेका थियौँ र त्यसमा अघिल्लो पटक सहमति पनि भएको थियो। तर अहिले कङ्ग्रेस एमाले त्यहाँबाट पनि पछि हट्न खोजे। अब मलाई लाग्छ उनीहरू त्यसमा सफलता हुँदैनन्। म तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने सफलता हुँदैनन्, तर उनीहरूले देखाएको बाटो चाहिँ अगाडि जानेतिर होइन, पछाडि हट्नेतिर, 48 सालतिर फर्किनेतिर देखिएपछि हामीले अलिकति छलफल गऱ्यौँ। उनी सजिलै मान्ने जस्तो पनि देखिएन। त्यसो भएको हुनाले हामीले 22 दलबाट सभा गऱ्यौँ। म भर्खरै 5 थर पूर्वको मेची अञ्चलको 5 थर गएँ, मधेसको जनकपुर गएँ, त्यहाँ पचासौँ हजार जनतालाई सम्बोधन पनि गरियो र मलाई लाग्यो अब म रोल्पा जानुपर्छ, तपाईँहरू भएको ठाउँमा जानुपर्छ, यहाँका दिदीबहिनी दाजुभाइहरूसँग जानुपर्छ, भेटघाट गर्नुपर्छ, उहाँहरूको कुरा सुन्नु पनि पर्छ, आफू हिजो लडाइँ लड्दाखेरिको दृश्यहरू चाहिँ सम्झिनु पनि पर्छ, सबै शहीद र बेपत्ता योद्धाका परिवारसँग भेट्नु पनि पर्छ भनेर म र हाम्रो टोली महासचिव, अरू सचिव, स्थायी समितिका सदस्य, त्यति बेलाका जनमुक्ति सेनाका, पूर्व जनमुक्ति सेनाका कमान्डरहरू पनि जति सम्भव भयो हाम्रो टिम यहाँ आयो। आउनुको उद्देश्य यही हो र जे उद्देश्य लिएर आएको यद्यपि भोलिसम्म हाम्रो अझै बाँकी छ। हामी फेरि यहाँबाट आज नै माडीचौर जाने, अब उस्तै पर्यो भने गजुलसम्म चाहिँ जाने र सबैसँग भेटघाट गर्ने जिल्लाभरिको भन्ने कार्यक्रम छ। यहाँसम्म आउँदा मैले के महसुस गरेँ भने जुन ऊर्जा प्राप्त गर्न जाने।
पोखरा चौरपछि प्रचण्डको टोली रोल्पा सदरमुकाम लिवाङ नजिकैको माडीचौरतर्फ लाग्यो। माडीचौर सचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुन र संविधान सभा उपाध्यक्ष ओन्सरी घरतीको गाउँ हो। प्रचण्डले माडीचौरमा तेस्रो रात बिताए। प्रचण्ड माडीचौर आइपुगेको साँझ काठमाडौँबाट प्रधानमन्त्री सुशील कोइराला र सभामुख सुभाष चन्द्र नेम्वाङले फोन सम्पर्क गर्दै तत्काल काठमाडौँ फर्कन आग्रह गरे र प्रचण्डले रोल्पा भ्रमण एक दिन छुट्याउने निर्णय गरे। भ्रमणको चौथो दिन उनले माडीचौरमा आयोजित सभालाई सम्बोधन गरे। सम्बोधनपछि सचिव वर्षमान पुनको घरमा खाना खाँदै लिवाङको बाटो समाते। लिवाङ पुगेर प्रचण्डले त्यहाँ आयोजित सभालाई सम्बोधन गर्दै हतार हतार काठमाडौँ फर्किए। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
5 दिने रोल्पा भ्रमणमा निस्किएका प्रचण्ड प्रधानमन्त्री सुशील कोइराला, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ र राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईको आग्रहमा एक दिन अगाडि नै काठमाडौँ फर्किए। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।